आज एउटा गजबको ठाउँबारे कुरा गरौँ न। पाँचथरको जोरपोखरी। नाम सुन्दा त हैन दुईवटा पोखरी होलान् जस्तो लाग्छ।
हो नि।
तर यहाँ त्योभन्दा धेरै कुरा रहेछ। हामीसँग भएको जानकारीले देखाउँछ यो ठाउँ प्रकृति, आस्था अनि इतिहासको एउटा अनौठो सङ्गम हो।
एकदमै।
आउनुहोस्, आज यसको खास विशेषता के हो अलिकति खोतल्ने प्रयास गरौँ।
हुन्छ, नामले नै सुरु गरौँ न त। जोर भनेको त जोडी भइहाल्यो।
हो।
यहाँ आम्ने सामने दुईवटा सुन्दर पोखरी छन्। एउटा सिंह पोखरी, अर्को चाहिँ सिद्ध पोखरी। अनि रमाइलो कुरा के छ भने स्थानीयहरूले मायाले यिनलाई भाले र पोथी पोखरी पनि भन्दा रहेछन्।
ए हो र, भाले र पोथी।
अनि यो ठाउँ फिदिम बजारबाट खै करिब 30 किलोमिटर जति टाढा पर्छ। मेची राजमार्गको फिदिम ताप्लेजुङ सडक खण्डमै पर्छ यो।
राजमार्गमै? त्यसो भए त पुग्न सजिलो भयो नि।
हो, सजिलो छ। अनि उचाइको कुरा गर्दा लगभग 2000 मिटर जति अल्टिट्युडमा छ।
पहाडी ठाउँ है। झापाबाट ताप्लेजुङ जाने जो कोही पनि मतलब सजिलै पुग्न सक्ने भए।
पुग्न सकिन्छ। अनि यसको अर्को एउटा भौगोलिक पक्ष के छ भने पहिलेको प्रशासनिक विभाजन अनुसार यो ठाउँ सोभाङ, पञ्चमी, भार्पा र एकतिन जस्ता गाउँ विकास समितिहरूको के अरे सिमानामा पर्थ्यो।
ए, सङ्गम स्थल जस्तो?
हो, त्यसले गर्दा पनि यो एउटा महत्त्वपूर्ण केन्द्र जस्तो बनेको थियो पहिले। तर यसको खास महत्त्व त धार्मिक र ऐतिहासिक पाटोमा देखिन्छ।
हो, मैले नि त्यही सुनेको। धार्मिक महत्त्वको कुरा गर्दा यो ठाउँ त प्राचीन कालदेखि नै महत्त्वपूर्ण मानिन्छ भन्छन् नि।
एकदम। यहाँ एउटा पुरानो शिवालय मन्दिर छ। त्यहाँ नियमित पूजाआजा, भजन कीर्तन त्यो त भइहाल्छ। अनि समय समयमा पुराणहरू पनि लाग्ने गर्छन्। तर त्योभन्दा पनि विशेष कुरा के छ भने यो क्षेत्रलाई सिद्धस्थल भनेर चिनिन्छ।
सिद्धस्थल। ए, धार्मिक स्थल त धेरै हुन्छन्, तर सिद्धस्थल नै भनिनुको पछाडि त पक्कै केही गहिरो कुरा होला है।
पक्कै पनि। यसको पछाडि किंवदन्ती छ। भनिन्छ परापूर्वकालमा यहाँ योगीहरू, तपस्वीहरूले ध्यान र तपस्या गरेर सिद्धि प्राप्त गरेका थिए रे।
अच्छा।
अनि यहाँ आएर साधना गर्यो भने सिद्धि प्राप्त हुन्छ भन्ने एउटा गहिरो जनविश्वास अझै पनि छ। त्यसैले यसलाई कहिलेकाहीँ ब्रह्मयोग सिद्ध स्थल पनि भन्छन्।
ए, ब्रह्मयोग सिद्ध स्थल।
हो। यो विश्वासले गर्दा मतलब यस ठाउँको आध्यात्मिक ऊर्जा नै अलि फरक छ भन्ने मानिन्छ। अनि नजिकै आगेजुङ गुम्बा, शिवगंगा, हिलियाङ दरबार जस्ता अरू महत्त्वपूर्ण ठाउँहरू पनि छन्।
हो र?
जसले यो क्षेत्रको सांस्कृतिक गहिराईलाई झन बढाउँछ।
सिद्धि प्राप्त गर्ने ठाउँ, यो त साँच्चै रोचक र एकदम गहिरो आस्थाको कुरा भयो। यो विश्वासले अहिलेको समयमा पनि त्यहाँका मानिसहरू र खै जानेहरूलाई कसरी जोड्छ होला त?
हो, यो विश्वास केवल किंवदन्तीमा मात्रै सीमित छैन। यसले त्यहाँको जीवनशैली, पहिचानलाई नै आकार दिएको छ जस्तो लाग्छ। मानिसहरू शान्तिको लागि, आध्यात्मिक लाभको लागि यहाँ आउँछन्।
साँच्चै।
धार्मिक र ऐतिहासिक पक्ष त बलियो रहेछ नै, तर हामीसँग भएको जानकारीले त यहाँको शैक्षिक परम्परा पनि उस्तै महत्त्वपूर्ण छ भन्छ नि।
हो, त्यो पाटो पनि एकदमै चाखलाग्दो छ है। यहाँ धेरै पहिलेदेखि गुरुकुल शिक्षा सञ्चालनमा छ।
गुरुकुल, परम्परागत खालको।
हो, परम्परागत हिन्दू आश्रम आधारित शिक्षा प्रणाली। यो हैन आधुनिक शिक्षाको पहुँच बढ्दै गएको बेलामा पनि कसरी परम्परागत वैदिक ज्ञान जीवित छ भन्ने एउटा जीवन्त उदाहरण हो।
गजब।
साथै यहाँ संस्कृत विद्यालय पनि छ। यसले जोरपोखरीलाई केवल पूजाआजा गर्ने ठाउँ मात्र नभई ज्ञान र परम्पराको केन्द्र पनि बनाएको छ क्या।
साँच्चै। त्यसो भए त जोरपोखरी भनेको केवल दुईटा पोखरी र मन्दिर मात्रै होइन रहेछ। यो त सुन्दर भूगोल, गहिरो आध्यात्मिक विश्वास, ऐतिहासिकता अनि त्यो ज्ञानको परम्परा, यी सबैको अनुपम मिश्रण पो रहेछ।
एउटा जीवन्त सङ्गम स्थल।
ठिक भन्नुभयो।
आज हामीले जोरपोखरीका केही खास पक्षहरूलाई नियाल्यौं। यसको नाम कसरी रह्यो, कसरी यो ठाउँ सजिलै पुग्न सकिन्छ, यसको त्यो गहिरो धार्मिक महत्व र सिद्धस्थलको अवधारणा, अनि यहाँ निरन्तर चलिरहेको गुरुकुल जस्तो शैक्षिक परम्परा।
हो, र यी सबै कुराले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याइ पुर्याउँछ जस्तो लाग्छ।
कस्तो प्रश्न?
एकातिर हेर्नुहोस्, मेची राजमार्गले ल्याएको आधुनिक पहुँच छ, विकासका कुरा छन्, अनि अर्कोतिर सिद्धस्थलको त्यो गहिरो विश्वास र गुरुकुल जस्तो प्राचीन परम्परा छ।
छ।
यी दुई कुरा, आधुनिकता र परम्परा, जोरपोखरीमा कसरी सँगसँगै हिँडिरहेका छन् होला? अथवा भनौँ न, बढ्दो पर्यटकीय गतिविधिले यो ठाउँको त्यो पवित्र सिद्धस्थलको पहिचान र शान्तिलाई भविष्यमा कस्तो असर पार्ला? यो एउटा सोच्न पर्ने कुरा हो।